विरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित सागा लगायत देशभरका शिवालयबाट लाइभ।
गणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।
फागुन 20 गते दिनभर।
हाम्रो कार्यक्रममा स्वागत गर्न सौभाग्य पाएँ मैले। उहाँलाई आसन ग्रहण गराउँदैछु। दर्शकवृन्द, हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। बसौँ न हामी।
न बैठूंगा ना भाई, खड़े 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 बैठूंगा नहीं, खड़े।
बैठे। अच्छा ठिक। दर्शकवृन्द, छोटो कुराकानी हामी गर्छौँ। त्यहाँ धामको महत्त्व र पशुपतिनाथको महत्त्व हैन, त्यो चाहिँ जोड्छौँ।
अच्छा, मैं थोड़ा जो है धाम का महत्व तो बताऊंगा ही, थोड़ा एक समस्त नेपालवासियों को एक साधुवाद और ये संदेशा आज जो है महाशिवरात्रि एक पूर्ण आशीर्वाद बाबा पशुपति से, बाबा जो है केदारनाथ से आशीर्वाद रूप में ऐसे ऐसे बोलो।
दर्शकवृन्द आउनुहोस्। अब हामी आज हाम्रो सौभाग्य पनि हो, किनभने केदारनाथको मुख्य गुरु यहाँ तीर्थ गुरु यहाँ पाल्नु भएको छ। उहाँहरूसँग हामीले उहाँसँग छोटो कुराकानी गर्ने सौभाग्य पनि प्राप्त गऱ्यौँ। उहाँलाई स्वागत गर्दै गुरुजी, यहाँलाई हाम्रो न्यूज 24 को कार्यक्रममा यहाँलाई स्वागत गर्छु। गुरुजी, उहाँदेखि पाल्नुभयो। मलाई आज पशुपतिनाथको 5 मुख र केदारनाथजीको सामिप्य सम्बन्ध के छ, त्यो सम्बन्धमा अलिकति प्रकाश पारिदिनु पर्यो।
ये मैं ध्यान इसमें जो है जो धड़ की पूजा है वो केदारनाथ में होती है और जो मुख की पूजा है वो पशुपतिनाथ में होती है। मूल जो है केदारनाथ और पशुपतिनाथ एक है। भले केदारनाथ ज्योतिर्लिंग है और पशुपतिनाथ महाज्योतिर्लिंग में आता है, क्योंकि मुख की पूजा जहाँ होती है वहाँ कार्य की पूजा, यश की पूजा, ऐश्वर्य की पूजा, भावनाओं की पूजा, प्रेम की पूजा पशुपतिनाथ के द्वारा होती है। और केदारनाथ और पशुपतिनाथ का जो है मूल एक ही संबंध है। और मैं समस्त नेपाल वासियों को बाबा पशुपति, बाबा केदारेश्वर से पूर्ण पूर्ण आशीर्वाद, साधुवाद, बहुत शुभकामना और तुम्हारी महाशिवरात्रि की पावन वेला पर सब प्रकार के भाई उनमें दाव, सब प्रकार के छोटे बच्चों को प्रेम भाव और इसलिए बहुत बहुत साधुवाद।
हजुर गुरुजी, उहाँदेखि यहाँले यो जल घडा कसरी यहाँसम्म ल्याउनु भयो? यो प्रत्येक वर्ष यहाँ आउनुहुन्छ कि?
ये प्रत्येक वर्ष जो है ये जल जो है चारों धाम से आता है और ये बाबा से एक प्रेम है। ये मेरा एक अपना व्यक्तिगत ये जल जो है पशुपतिनाथ के लिए मैं शिवरात्रि के लिए अभिषेक, यानी कि जिस टाइम कपाट ऊपर कपाट खुलते हैं उस टाइम ये जल भरा जाता है और 8 महीना इसकी पूजा जो हिमालय में होती है। उसके बाद बाबा पशुपति में जो है शिवरात्रि के दौरान मैं इसको जो है समर्पण कर देता हूँ, वहाँ पे अभिषेक करवा देता हूँ। बस ये मेरा मूल रहस्य है और केदारनाथ में पशुपतिनाथ का जो मूल रहस्य एक ही है।
हजुर, यो मूल रहस्य त आदरणीय दर्शकवृन्दले सबै कुरा बुझ्नुभयो होला। अब हामी भगवान पशुपतिनाथको सद्योजात वामदेव अघोर सत्पुरुष र ईशान, यसको महत्त्व चाहिने कतिपय हामी भक्तजनले बुझेका पनि छैनौँ। यसको लागि अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
हिंदी में बोलो, हिंदी में, नेपाली में नहीं समझ रहा हूँ मैं। हाँ हाँ।
इसमें जितना भक्त है यहाँ पर समझने के लिए ये 5 मुख है जो, उसका थोड़ा सा वर्णन कर दीजिए।
उसमें जो पशुपतिनाथ की 5 मुख है, मुख यानी कि जो केदारनाथ से जब भगवान ने भैंसी का रूप धारण किया था, वो ये कहानी वैसे ये कथा जो है पुराणों में बहुत पूर्व है, उतना टाइम लग जाए तो बहुत समय लग जाएगा, पर मैं शॉर्ट शॉर्ट में उसको समझाऊंगा। जो भैंसी का रूप जो है पांडवों में जब प्रायश्चित हुआ था तो भोलेनाथ के पास केदारनाथ में जो है आए प्रायश्चित निवारण के लिए। उसमें भोलेनाथ ने जो है उसमें भैंसे का रूप धारण करके और भीम ने अपने एक टांग इधर करके एक टांग नीचे सारे भैंसे का रूप धारण हुआ। हजारों भैंसे थे, कैसे पहचानेंगे इसमें भोलेनाथ कौन है? तो इस प्रकार जो है जब भीम ने अपने जो टांगों के बल से जो है भैंसों को नीचे खदेड़ा, तो उसके बाद जो है भोलेनाथ ने सर को नीचे दबा के और पशुपतिनाथ में उसका मुख की पूजा होती है और धड़ की पूजा जो है केदारनाथ में होती है। मुख जो है यश का प्रतीक है, वैभव कार्य सिद्धि का प्रतीक है और श्रृंगार जो तेज का प्रतीक है मुख जो
ये प्रतीक तो है, लेकिन जिस तरह से भक्तजन केदारनाथ तक जाने के लिए थोड़ा बहुत कष्ट तो होगा, लेकिन वहाँ का दर्शन करने से यहाँ का दर्शन करने से भेद क्या है?
होगा। पशुपति जो है मूल उद्देश्य जो पुराणों के हिसाब से जो पशुपति का दर्शन करता है वो ये जीवन फिर पशु योनि के अंतर्गत नहीं जाता है। मूल जो है पशु योनि में नहीं भटकेगा। जो पशुपतिनाथ का दर्शन करेगा वो पशु योनि में जो है प्रवेश नहीं करेगा। और पशु मतलब जड़ मति भी हो, पशु की मति जड़ होती है, मति जड़ भी हो वो भी पशुपतिनाथ का दर्शन करता है, उससे उसका वहाँ का उसका भी कल्याण संभव है।
जी, आपसे प्रार्थना है मेरे इस समस्त दर्शकों और भक्तजन के लिए आपका शुभ संदेश आज के इस शिवरात्रि महापर्व के उपलक्ष्य में क्या है?
महाशिवरात्रि में मैं शुभ संदेश यही देना चाहूँगा नेपालवासियों को, प्रेम भावना और बाबा पशुपति का आशीर्वाद तो पूर्ण है ही है, और प्रेम के साथ और स्वच्छता के साथ और आप दर्शन करें और सब आनंद जीवन। ये जो सिस्टम है ये शिव मंदिर है, इस मंदिर का ध्यान रख के सब कल्याण और प्रेम भावना से जियो और सब ये मेरा पूर्ण जो है संदेश रहेगा नेपालवासियों को। और बहुत बहुत आशीर्वाद, बहुत बहुत साधुवाद।
मैं भी आभार व्यक्त करते हूँ न्यूज 24 टेलीविजन के तरफ से मैं आभार व्यक्त करके यहाँ विदा कर रही हूँ।
जय पशुपति, जय केदारेश्वर।
दर्शकवृन्द, हामी यहाँ केदारनाथ धामका मुख्य पुजारी यहाँ बस्नुहुन्छ महेन्द्र हजुर, उहाँ तीर्थ गुरु हुनुहुन्छ।
महंत पुजारी अलग होते, महंत
उहाँसँग हामी छोटो कुराकानी गरिरहेका थियौँ केदारनाथ र पशुपतिनाथको महत्त्वका सम्बन्धमा र जलघडाको सम्बन्धमा। जलघडा आपने वहाँ से जलघडा भर के यहाँ पर ल्याए।
केदारनाथ से गंगोत्री चार तीर्थ को जल, चार तीर्थ को जल, ऐसा बोल, चार तीर्थ को जल आता है पशुपतिनाथ के लिए।
अच्छा जी, अभी यहाँ ये जी, अभी इसमें जल है,
प्रेम है गुरु जी का ओनली, अपना ही बस ध्यान जल हो गए, अभिषेक हो गया,
अभी यहाँ नहीं है।
यहाँ नहीं है जल, अभिषेक हो
जी, बहुत बहुत आभार है आपके चरण कमल में, धन्यवाद। दर्शकवृन्द, हामी छोटो कुराकानी गऱ्यौँ किनभने केदारनाथदेखि जल बोकेर यहाँ आउनुभएका उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। केदारनाथ धाम र पशुपतिको महत्त्वको सम्बन्धमा छोटो कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब हामी एकैछिन दर्शकवृन्द, हामी एकैछिन अब यो कुराकानी गर्ने मेरा साथीलाई म माइक्रोफोन दिँदैछु।
यति बेला हामी पशुपति परिसरमा छौँ र यहाँहरूलाई हामी यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँको भक्तजनहरूको उपस्थिति र विभिन्न दर्शनार्थीहरूसँग, त्यसै गरी भर्खरै मात्रै यहाँहरूले केदारनाथका प्रमुख गुरुसँगको कुराकानी पनि यहाँले हेरिसक्नु भएको छ। र शिवरात्रि भन्ने बित्तिकै चारवटा रात्रि, कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रिको रूपमा लिने गरेको पाइन्छ। र शिवरात्रि चारवटा रात्रिहरूमध्ये पनि अझ महत्त्वपूर्ण मानिन्छ र यो दिन आज रात पनि अरू रातभन्दा अलिक बढी कालो हुने भन्ने पनि विश्वास लिएको छ। र हामी यति बेला यहाँहरूलाई यस पशुपति मन्दिरको पश्चिमपट्टि जहाँ अहिले धेरै दर्शनार्थीहरूको उपस्थिति यहाँले देखिरहनु भएको छ, हामी यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ जहाँ चारवटा लाइनको व्यवस्था गरिएको छ। चारवटा लाइनमध्ये यो पश्चिमपट्टिको लाइन बाट एउटा लाइन भित्र जान्छ भने सँगसँगै यो पश्चिम गेटको मूल गेटबाट चाहिँ चारै गेटबाट प्रवेश गर्ने दर्शनार्थीहरूको निस्कने व्यवस्था गरिएको छ र यहाँ अलिक बढी नै भिडभाड हामी देख्न सक्छौँ र दर्शनार्थीहरू निकै समयदेखि कुरेर दर्शन गरिरहनु भएको छ र भनिरहनु भएको छ धेरैले हामी छिटै चाँडै दर्शन गर्ने व्यवस्था पनि यहाँ मिलेको छ। त्यो वातावरण योचोटि पशुपति विकास कोषले व्यवस्थित गरेको छ भनेर भनिरहेको छ र दर्शनार्थीहरूबाट पनि हामीले त्यही कुरा पाएको छौँ। र आज हामीले जानकारी गराइरहेको छौँ कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्ये यो चारवटा रात्रिहरूलाई विशेष अर्थ, विशेष महत्त्वले हेर्ने गरिएको पाइन्छ। र आज निकै नै करिब यो 240 हेक्टर क्षेत्रमा फैलिएको यो पशुपति पार्श्व क्षेत्र भनिन्छ। यस क्षेत्रमा अहिले ठूलो सङ्ख्यामा दर्शनार्थीहरूको उपस्थिति रहेको छ र विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ र त्यो चारवटा लाइनबाट व्यवस्थित ढङ्गबाट, अनुशासित ढङ्गबाट दर्शनार्थीहरू दर्शन गरिरहनु भएको हामी यहाँ देख्न सक्छौँ। र हामी केही दर्शनार्थीहरूसँग कुराकानी गर्ने प्रयासमा नै छौँ। कहाँबाट आउनुभयो यहाँ?
कौशलटार भक्तपुर।
कौशलटारबाट आउनुभयो। कति बेर भयो लाइनमा बस्नुभएको?
धेरै त टाइम भएको छैन, 1 घन्टा जति भयो।
यो भर्खर नयाँ लाइन बनिएको हो?
हो।
ए, भनेपछि अहिले गौशालाबाट राम मन्दिरबाट आएको नयाँ लाइन हो।
हजुर हो।
किनभने विकास कोषले हिजै मात्र पनि तीनवटा लाइन बाहेक हामीलाई आवश्यक पर्यो भने अर्को नयाँ लाइन पनि बनाउँछौँ भनेको थियो, सायद यसै स्वरूप बनाइएको होला। अनि हरेक वर्ष यहाँ दर्शन गर्न आउनुहुन्छ?
हजुर हजुर, एकदम रमाइलो।
कस्तो लागिरहेछ अहिले?
वर्ष दिनमा एकचोटि आउने चाड एकदम रमाइलो लाग्छ।
कति समयको हिसाबले कति समय भयो यहाँ लाइनमा बस्नुभएको?
1-1.5 घन्टा जति त भयो।
1-1.5 घन्टामा यहाँ आइसक्नुभयो, अब त करिब करिब मुखमै पुगिसक्नुभयो तपाईँ।
यो अझै लाग्ला 2 घन्टा जति।
तर अब अघि लाइन कहाँबाट सुरु भएको थियो तपाईँ आउँदा?
म त उही परेबाट हो हजुर, रोडबाट।
परैबाट, रोडबाट भनेपछि यहाँ आउँदाखेरि 2 घन्टा त नलाग्ला आसन। लाइन छिटो सरेको छ, व्यवस्थित छ, खुसी हुनुहुन्छ।
सरेको छ, राम्रो छ एकदम। हजुर।
आमा कहाँबाट आउनुभयो?
कमल पोखरीबाट।
कमल पोखरीबाट। बुढाबुढीलाई त लाइनको व्यवस्था छैन नि होइन र? त्यतिकै दर्शन गर्न पाइन्छ।
र त खोइ यहाँ छिर्नै दिनु भएन,
छ, एकचोटि तपाईँले भोलिन्टियरहरूलाई गर्नुभयो भने सायद सहयोग गर्न सक्नु होला नि।
गरेको नि उ यहाँ हेर्नु नदिनु।
कहाँबाट आउनुभयो?
यहीँ कमल पोखरीबाट आएको शारदा घिमिरे।
कमल पोखरीबाट आउनु। यहाँको शुभ नाम? शारदा घिमिरे।
ए हजुर, होइन कोठा झापा हो घर,
घरै कमल पोखरी? झापा। झापा कुन ठाउँ?
चन्द्रगढी।
चन्द्रगढी।
हजुर,
झापाको सदरमुकाम चन्द्रगढीबाट आउनुभयो। शिवरात्रिमा पहिलोपटक यसरी दर्शन गर्न आउनुभएको?
यो पहिलोबाटै हो, भर्खर काठमाडौँ आएको, हेर्नु न, त्यही पनि दर्शन गर्न पाइएन।
हजुर। झापामा चाहिँ त्यस्तो महत्त्वपूर्ण आज शिवरात्रिको दिन मेला लाग्ने ठाउँ कहाँ छ?
छ त अर्जुनधारा।
अर्जुनधारा है।
हजुर,
अर्जुनधारा भनेपछि विशेष गरी शिवको आज त्यहाँ आराधना हुन्छ। अब आज व्रत पनि लिनुभएको छ?
लिएको छ।
लिनुभएको छ। तपाईँ लाइन बसेरै आउनुभयो कि अहिले यता?
होइन, लाइन बसेकी थिइनँ, त्यहाँदेखि चाहिँ लाइन बसेकी।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि कहाँबाट जाने?
विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ। आज शिवरात्रि, त्यसै पनि शिवको आराधना गर्ने शिव भक्तहरूको लागि आज विशेष महत्त्वको दिनको रूपमा हामीले लिने गरेको पाएका छौँ। र केही समय अघि मात्रै हामीले केदारनाथका प्रमुख गुरुसँग कुरा गर्दै गर्दा उहाँले पनि पशुपतिनाथको महत्त्व, यसको गरिमा र विशेष गरी शिवरात्रि र पशुपति र विशेष गरी भारतका चार धामहरू एकअर्कामा कसरी नजिक छन्, एकअर्कामा यी के कसरी एकअर्कामा परिपूरक भएर रहेका छन् भन्ने विषयमा पनि उहाँले जानकारी गराउनु भएको थियो। र हामी यहाँ देख्न सक्छौँ आज धेरै भक्तजनहरूको उपस्थिति रहेको छ र यसलाई व्यवस्थित गर्नलाई विकास कोषले करिब करिब एक महिना अघिदेखि नै तयारी थालेको थियो र त्यो तयारी अनुरूप नै यहाँ अहिले काम भइरहेको र दर्शनार्थीहरूले पनि सहज रूपमा दर्शन गर्न पाइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। विगतमा यसरी नै यहाँ आएर कुराकानी गर्दा धेरै दर्शनार्थीहरू असन्तुष्ट भएको देख्न सकिन्थ्यो, भन्नुहुन्थ्यो धेरै लामो समयदेखि लाइनमा बसेको छौँ, लाइन सरेन भन्ने गुनासोहरू धेरै सुन्थ्यौँ। तर यसपटक यो गुनासो हामीले कमै सुनिरहेका छौँ र विशेष गरी लाइनहरूको चारवटा व्यवस्था पशुपति विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ। तर यति हुँदै गर्दा पनि वृद्ध वृद्धा त्यस्तै गरी अपाङ्गहरूका लागि भने लाइन बस्नु नपर्ने र छुट्टै ठाउँबाट उहाँहरूलाई दर्शन गर्ने व्यवस्था पनि गरिएको छ भनेर जानकारी गराएको थियो। हामी यहाँ कुराकानी गर्ने विभिन्न दर्शनार्थीहरूसँग हामी कुराकानी गर्ने प्रयासमा जुटिरहेका छौँ। कहाँबाट आउनुभयो यहाँ?
म भोटेबालबाट।
तपाईँको लाइन सुरक्षित नै हुन्छ, मैले यहाँलाई थोरै कुराकानी गरेँ। भोटेबालबाट आउनुभयो।
भोटेबाल, सुन्धारा भोटेबालबाट।
यहाँको शुभ नाम?
मेरो मानकुमार रसाइली।
मानकुमार रसाइली। तपाईँको भोटेबालै हो कि काठमाडौँ बाहिर हो घर चाहिँ?
काठमाडौँ बाहिर हो, नेपालगञ्ज हो, बाँके बर्दिया।
नेपालगञ्ज। अनि हरेक वर्ष यसरी नै आउनुहुन्छ शिवरात्रिमा?
अहिले 17-18 वर्ष भयो यसरी नै आउँछु।
लाइन कतिको व्यवस्थित छ, तपाईँले कतिको दर्शन गर्न चाहनु?
लाइन पोहोरको भन्दा अहिले त्यति व्यवस्थित छैन।
भनेपछि पोहोरको भन्दा चाहिँ यहाँ
पोहोर अब अपाङ्गको लागि, बुढाबुढीको लागि छुट्टै व्यवस्था थियो, लगेर कर्मचारीहरूले लगेर नै दर्शन गराइदिनुहुन्थ्यो।
हुन त पशुपति विकास कोषले वृद्ध वृद्धाका लागि, अपाङ्ग भएकाहरूका लागि व्यवस्था गरेको छ, कतिले दर्शन पनि गर्दै आउनु भएको छ।
तर अहिले चाहिँ खासै छैन,
तर तपाईँहरूले चाहिँ जो तपाईँको बुवा मम्मीहरू पनि हुनुहुन्छ यहाँ अहिले तपाईँको?
यहाँ कोही हुनुहुन्न।
ए भनेपछि वृद्ध, ए तपाईँहरू आउनुभयो।
हामी बुढाबुढी आएको।
अब अहिले कति समय भयो यहाँ लाइनमा बस्नुभएको?
म भयो आधा घन्टा एक घन्टा जति भयो यहाँभित्र चाहिँ। अहिले उहाँबाट बाहिरबाट पठाउनु भयो, अनि तपाईँहरूलाई लाइन बस्नु पर्दैन भनेर यहाँभित्र आएपछि लाइन बस्न दिनु भएन, अगाडि गएको फेरि पछाडि लिएर लाइनमा
भनेपछि अब धेरैजना हुनुभयो होला, त्यो भएको कारणले यो छुट्टै लाइन बन्यो नि त, होइन? हुन्छ, धन्यवाद यहाँलाई।
हस् त।
पक्कै पनि दर्शनार्थीहरूको आफ्नै किसिमको कसैले यो चाँडो भयो भनिरहनु भएको छ, कसैले होइन केही ढिलो भएको छ भनेर भनिरहनु भएको छ, केही गुनासाहरू पनि यसरी सुन्न सकिन्छन्। र तर अब किनभने दर्शनार्थीहरूको धेरै ठुलो उपस्थिति भएका कारणले गर्दा पनि केही असहज हुनु पक्कै स्वाभाविक नै बन्ला। यसमा व्यवस्थापन पक्षले पनि यसमा केही ध्यान दिएको हुनसक्छ। यति बेला हामीसँग यहाँ एकजना बुवा हुनुहुन्छ, थोरै हामी कुराकानी गर्छौँ। यहाँको शुभ नाम,
मेरो नाम युवराज ओली।
कहाँबाट आउनुभयो?
म झापा दमक हुँदै हाल अहिले म काठमाडौँको चाबेलमा बस्छु।
आज त्यसै पनि काठमाडौँमा झापातिरको व्यक्तिहरू धेरै भेटिनुहुन्छ, त्यसमाथि नै आज त यहाँ दर्शनार्थीसँग कुराकानी गर्ने क्रममा नै 3-4 जनासँग त झापाकोसँग भेटिसकेँ मैले। झापा कुन ठाउँ यहाँको?
झापा मेरो दमक हो।
दमक। पशुपतिमा यसरी दर्शन गर्न पहिला पनि आउनुहुन्थ्यो शिवरात्रिमा?
होइन, म काठमाडौँ बसेको 10-15 वर्ष भयो। बिचबिचमा झापा मोरङ गर्ने चलन छ।
हजुर,
आज संजोगवश चाहिँ जो के भने यो शिवरात्रिको मौसममा तपाईँसँग एउटा कुरा गर्ने मौका दिनुभयो, यसको लागि कुन च्यानल हो?
न्यूज 24 टेलिभिजन।
न्यूज 24 च्यानललाई म धन्यवाद दिन्छु।
हजुर,
र म यो आजको पर्वको बारेमा सामान्य एउटा कुराहरू मैले जाने बुझेको कुरा म बताउँछु।
हुन्छ।
यो शिवरात्रि भनेको कस्तो पर्व हो भने शिवजीको न जन्म छ न मरण छ। उहाँ भनेको आफै उत्पत्ति हुनुभयो र उहाँले सृष्टि गर्नुभयो र जसले उहाँको चाहिँ महिमा सुन्छ, सुनाउँछ, दर्शन गर्छ, त्यस्ता मान्छेले यो धरतीमा चाहिँ जो पुण्य पाई परलोकमा पनि शिव शक्ति पाई चाहिँ जो जान्छ भन्ने एउटा धर्मशास्त्र पनि छ। र म चाहिँ शिव भक्ति नै भएको हुनाले यस पर्वलाई विशेष बढी ध्यान दिएर म अहिले पुरा लाइनमा बसेर अनुशासनमा बसेर म आफ्नो अनुशासन पालन गर्ने म एउटा विद्यार्थी पनि हो।
कति कति समय भयो यहाँ लाइनमा बस्नुभएको?
म यहाँ लाइनमा बसेको त सबै थोक होलसेल मिलाएर त 1-1.5 घन्टा भयो, तर म उहाँ पुग्दै फर्किँदै गर्दैछु।
ठिक छ। अब विशेष गरी अब यहाँले शिवरात्रिको महिमा पनि बताइसक्नुभयो। अब सुखरात्रि, मोहरात्रि, कालरात्रि, त्यसपछि शिवरात्रि, त्यसमा पनि रात्रिहरूमध्येको नि महाशिवरात्रिलाई विशेष महत्त्व पनि दिइन्छ।
दिएको छ।
किन महत्त्व दिएको हो? यहाँले जानकारी प्राप्त भएअनुसार के छ शिवरात्रिमा चाहिँ?
यसको के रहेछ भने यो पृथ्वी पहिला सृष्टि गर्दा भगवान्ले चाहिँ जो विभिन्न खालका मान्छेलाई चाहिँ जो पहिचान गराउनका लागि कस्ता कस्ता मान्छे सृष्टि गर्नुपर्ने रहेछ भनेर शिवजीले चाहिँ जो के भने विभिन्न रूप धारण गरेर कहिले किरातेश्वर हुने, कहिले बौला जस्तो हुने, कहिले मान्छेलाई चाहिँ जो के भन्दाखेरि नचिनेको जस्तो भेषमा जानेर पहिचान गर्ने भएको हुनाले यो शिवरात्रिको महिमा जसले बुझ्छ, राम्ररी ध्यान दिन्छ, त्यो यही धर्म भक्तमा पनि लाग्छ र यो शिवको एउटा प्रिय भक्त पनि हुनसक्छ। र हामी सबैले शिवजीको महिमा प्रायः जसो नबुझ्ने त कोही छैनन्, नबुझ्या भएदेखि यति भिड पनि हुने थिएन। त्यसले गर्दा यो शिव महिमालाई चाहिँ जसले ध्यान दिन्छ, जसले आफ्नै घरमै लगेर एउटा शिवजीको महिमा सुन्छ सुनाउँछ, आखिरमा गएर त्यो चाहिँ यो लोकलाई चाहिँ जो पुण्य भेटी परलोकमा पनि त्यसको चाहिँ जो राम्रै एरिया चाहिँ उसले राम्रै खालको गुडविल कमाउँछ भन्ने मैले सम्झेको छु।
हुन्छ, यहाँले कुराकानी गरिदिनु भयो, आफूले जानेको यति धेरै कुरा यहाँ भनिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीसँग दर्शनार्थी हुनुहुन्थ्यो र हामी विभिन्न दर्शनार्थीहरूसँग जो यहाँ दर्शन गर्न आइरहनु भएको छ उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ र विभिन्न क्षेत्रबाट आउनुभएका दर्शनार्थीहरूसँग हामी यहाँ जोडिने प्रयास गरिरहेका छौँ। विशेष गरी शिवरात्रि भन्ने बित्तिकै भगवान शिव, भगवानका पनि भगवानको रूपमा लिने शिव जसको महिमा छुट्टै रूपमा लिइन्छ र आज यहाँ दर्शनार्थीहरूको विशेष गरी शिवरात्रिको दिन दर्शनार्थीहरूको पनि ठूलो सङ्ख्या हामी यहाँ देख्न सक्छौँ, दर्शन गरिरहनु भएको छ र केही दर्शनार्थीहरूले गुनासो गरिरहनु भएको छ, कसैले चाहिँ होइन व्यवस्थित गर्न हामीले प्रयास व्यवस्थित तरिकाले कोषले दर्शन गर्ने व्यवस्था मिलाएको छ भनेर पनि भनिरहनु भएको छ। हामीले उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ र विशेष गरी शिवरात्रि भन्ने बित्तिकै केही समय अघिसम्म पनि विकृतिको रूपमा पनि यस दिनलाई विभिन्न लागु पदार्थ सेवन गर्ने यस दिन त्यो पनि चलन थियो, विशेष गरी पशुपतिमा पनि त्यो देखिन्थ्यो। यसपटक हेर्ने हो भने त्यसमा नि कमी आएको हामी देख्न सक्छौँ। विशेष गरी पशुपति विकास कोषले बाबाहरूलाई पनि खानका लागि रोक लगाइसकिसकेपछि अहिले विगतमा देखिएका ती समस्याहरूमा केही हदसम्म कम भएको हामी महसुस गर्न सक्छौँ। हुन त यस विषयपछि हामी फेरि यहाँहरूलाई यस विषयमा थप जानकारी पनि गराउनेछौँ। तर पशुपति विकास कोषले केही वर्ष अघिसम्म स्वतन्त्र रूपमा बाबाहरूले खाइरहेको र उहाँहरूले बेचिरहने अवस्था थियो भने अहिले त्यो अवस्था कम भएको र बाबाहरूलाई पनि खान नदिएको भन्ने कुरा आएको छ। यसलाई सकारात्मक रूपमा लिन पनि सकिन्छ र हामी यहाँ दर्शनार्थीहरू जो दर्शन गरेर फर्किनु भएको छ, हामी यो म अहिले जुन स्थानमा बसेर यहाँहरूलाई यहाँको दृश्य देखाइरहेको छु, यो स्थान भनेको चाहिँ पश्चिम गेट, जहाँ चाहिँ चारवटै लाइनबाट दर्शन गरिसकिसकेपछि फर्किने स्थान भएको कारणले यहाँ भिडभाड देखिन्छ र केही समय अघि मात्रै एउटा छुट्टै लाइनको व्यवस्था पनि गरिएको थियो। तपाईँ घरबाट पशुपतिनाथको दर्शन गर्न आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ भने तपाईँको लागि हामीले यहाँ गरेका कुराकानीले पनि तपाईँको लागि महत्त्व हुन सक्छ, महत्त्व राख्न सक्छ जस्तो हामीलाई लाग्छ। किनभने करिब करिब धेरै दर्शनार्थीहरूको भनाइअनुसार बिहानसम्म 2 घन्टा, 2.5 घन्टा, त्यस्तै गरी 1.5 घन्टासम्ममा दर्शन गरेर फर्किएका कुराहरू पनि यहाँ राखिरहनु भएको थियो र तपाईँ पनि त्यही तयारीका साथ आउन सक्नुहुन्छ। विशेष गरी आज विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ। एउटा मित्र पार्कबाट तपाईँ आउन सक्नुहुन्छ, एउटा तपाईँ गौशाला साइडबाट आउन सक्नुहुन्छ, पिङ्गला स्थानबाट एउटा लाइन रहेको छ र राम मन्दिरबाट पनि आवश्यक परेको खण्डमा ती क्षेत्रबाट पनि दर्शन गर्ने व्यवस्था गर्ने भनेर विकास कोषले हिजै यस विषयमा प्रश्न पारिसकेको छ र हामी यहाँ दर्शन गरेर आउने दर्शनार्थीहरूसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। यहाँको शुभ नाम?
मेरो कुमार दाहाल, सिन्धुपाल्चोक शिखरपुर बगुवा।
कहाँबाट आउनुभयो? सिन्धुपाल्चोकबाट आउनुभयो। यहीँ बस्नुहुन्छ कि तपाईँ कहाँ दर्शन गर्नकै लागि आउनुभयो?
होइन, उतैबाट आएको दर्शन गर्नको लागि गरिसकेँ।
दर्शन गरिसक्नुभयो। तपाईँ कुन लाइनबाट आउनुभयो?
म लाइन बसिनँ, म सिधै आएँ, सिधै आएँ,
सिधै आउनुभयो। सजिलै दर्शन, सिधै आएर पनि दर्शन पाउनुभयो,
सिधै सिधै। म कहीँ रोकटोक, मलाई भगवान् शिवले सिधै ल्याउनु भयो, दर्शन गराउनु भयो, मलाई पठाइदिनु भयो।
सिधै ल्याउनु भयो। हुन त लाइनको व्यवस्था पनि छ।
लाइन एकदम राम्रो रहेछ, परपराभन्दा अलिक गाडी पनि चलिरहेको रहेछ होइन।
हजुर।
तर मलाई चाहिँ भगवान् शिवले सिधै ल्याउनु भयो, उडाएर ल्याए जस्तै गरी है, कहीँ कसैको रोकटोकै भएन, कसैले छेकछाक बाढै भएन।
विशेष गरी शिवरात्रिकै दिन चाहिँ पशुपतिमा दर्शन गर्नेहरूको त्यसै पनि यो आजको दिन महत्त्वपूर्ण छ। साँच्चै भन्यो भने आज सोमबार पनि परेको छ र तिथि पनि मिलेको हुनाले आज यो भिड पूर्व अनुमानित नै थियो। आज धेरै ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको भिडभाड हुन्छ भन्ने पनि। तपाईँले चाहिँ आजको दिनमा यहाँ पशुपतिमा आएर यो दर्शन गर्दै गर्दाखेरि कसरी हेर्नु भएको छ? आजको दिनमा दर्शन गर्दाको विशेष अर्थ चाहिँ के रहने हो अरू दिनभन्दा?
होइन, सोमबार भनेको भगवान् शिवको जन्मबार अथवा भगवान् शिवकै जन्मेको दिन भनेर विशेष गरी सोमबारलाई शिवबार भन्दछन्। त्यसकारण बढी शिव भक्तहरू चाहिँ बढी सोमबारलाई मान्ने भएको हुनाले पशुपतिनाथमा आज शिवरात्रि जन्मबार पनि र जन्मदिन पनि भएको हिसाबले बढी भक्तजनहरू आउने हो। र म पनि विशेष गरी शिव नै भक्त भएको हिसाबले म बढी आइरहने थिएँ पहिल्यैदेखि र त्यो धेरै खुसी लागेको छ।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आज दर्शनार्थीहरू अरू दिनमा पनि पशुपतिनाथ दर्शन गर्न आइन्छ। पशुपतिनाथको गरिमा आफ्नै किसिमको छ, तर आज चाहिँ अझ विशेष अर्थ रहेको हामी देख्न सक्छौँ। र त्यसमाथि पनि शिवरात्रिमा पनि आज सोमबार पनि मिलेको कारणले गर्दाखेरि आजको दिनलाई एकदमै महत्त्वको साथमा हेरिएको छ र विकास कोषले पूर्व अनुमान पनि गरे अनुरूप आज अरू दिनभन्दा आज दर्शनार्थीको उल्लेख्य उपस्थिति हुने पूर्व अनुमानै गरिसकेको थियो। र अर्को कुरा पनि दर्शकहरूलाई हामी जानकारी गराउँ, विशेष गरी शिवरात्रिका दिन पार्किङका समस्या यस क्षेत्रमा रहने हुँदा आज विशेष गरी पशुपति विकास आसपासमा 5 क्षेत्रमा पार्किङको व्यवस्था पनि गरिएको छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी विगतका शिवरात्रिहरूमा गौशालादेखि चाबेलको यो बीचको बाटो बन्द गर्ने गरिएको थियो, तर यसपटक बन्द गरिएको छैन। यो बाटोलाई पनि खुल्ला गरिएको छ र हिँड्नका लागि गाडीहरूलाई रोकटोक गरिएको छैन र लामो समयसम्म रोकेर राख्न चाहिँ पाउने छैन भनेर भनिएको छ। मैले यो जानकारी पनि यहाँहरूलाई राखेँ र आज हामी शिवरात्रिको दिन यस पावन भूमिमा रहेर हामी कुराकानी गरिरहेका छौँ र धेरै हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ र शिवरात्रि आज विशेष दिन, त्यसै पनि उल्लेख्य उपस्थिति हामी यहाँ देख्न सक्छौँ र हामी विभिन्न भक्तजनहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न स्वयंसेवकहरू खटिरहनु भएको छ र हामी देख्न सक्छौँ आज विशेष गरी सैनिक दिवस पनि परेको हुनाले।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित सागा लगायत देशभरका शिवालयबाट लाइभ। फागुन 20 गते दिनभर।